नेपाल सरकारले कु गरेको छ। आज नेपाल सरकारले 19 जना सोझा साझा र निर्दोष नेपाली विद्यार्थीको आज ज्यान लिएको छ। आज नेपाल सरकार र गृहमन्त्री र सिडिओले निर्दोष नेपाली जनताका छोराछोरी विद्यार्थी जो थिए, आज आफ्नो अधिकार र हितको लागि आन्दोलन गरिरहेको थियो शान्तिपूर्ण, र त्यो निर्दोष विद्यार्थीको आज नेपाल सरकारले हत्या गरेको छ र नेपाल सरकारले आज 19 जना सोझो विद्यार्थीहरूलाई गोली हानी हत्या गरेको छ। उनीहरूले आफ्नो अधिकार र आफ्नो स्वतन्त्रताको हित र अधिकारको लागि लडिरहेको थियो र बेरोजगार जनता र भ्रष्टाचार बढिरहेको, त्यसको विरुद्धमा उनीहरू शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो। तर अहिलेको भ्रष्ट सरकारले, अहिलेको कु सरकारले, अहिलेको खराब सरकारले भने सोझा साझा नेपालीका छोराछोरी विद्यार्थी, सोझा साझा निर्दोष विद्यार्थीको आज गोली हानी 19 जनालाई आज मारेको छ नेपाल सरकारले र सयौँ जना आज घाइते भएका छन्। र यो सरकारले आज कु गरेको छ, नेपाली छोराछोरी अथवा नेपाली सोझो साझा विद्यार्थीको आज कु गरेको छ र शान्तिपूर्ण आन्दोलन गरेको ठाउँमा आज नेपाल प्रहरी र सशस्त्र प्रहरी र आर्मीले आज गोली चलाएर 19 जनालाई मारेको छ। र यो सरकारले गैर जिम्मेवारी र यो सरकार धेरै नै निरङ्कुश भएको कारणले गर्दाखेरि तुरुन्तै यो सरकारले राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले र गृहमन्त्रीले राजीनामा दिएर कानुनी प्रक्रियामा यिनीहरूलाई कारवाही गर्नुपर्छ र आफ्नो अधिकार र हितको लागि आन्दोलन गर्नेमाथि, शान्तिपूर्ण आन्दोलन गर्नेमाथि यसरी गोली हानी हत्या गर्ने र गोली हानी मार्ने यो काम सरकारले साह्रै नै कु गरेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारले चाँडै नै यो सरकार छोडेर राजीनामा दिएर कानुनी कारवाहीमा आउनुपर्छ। र नेपाली जनतालाई हक र अधिकार र रोजगारी नदिने र जे जति विकासको कार्यको कामहरूको पैसाहरू आफै भ्रष्टाचार गरेर खाने र भ्रष्टाचार गरेर आफ्नो पेट भर्ने र आफ्नो परिवार पाल्ने र आफू धनी हुने, तर देशको विकास र नेपाली जनताको विकास र हित र उन्नति र रोजगारीको सिर्जनाहरू नबढाउने र आफू मात्रै पैसा खाने, करको पैसा र ढुकुटीको पैसा आफ्नो व्यक्तिगत खर्च गर्ने र जनताको भलाइ नगर्ने सरकारले नेपालीहरू आफ्नो हित र अधिकारको लागि प्रदर्शन गरिरहेकोलाई गोली हानी हत्या गर्नु यो धेरै नै नराम्रो क्रियाकलाप हो र यसले सारा नेपालीको मन र चित्त दुखेको छ र यो सरकारले तुरुन्तै राजीनामा दिएर कानुनी दायरामा ल्याएर त्यो गोली हान्ने आदेश दिने गृहमन्त्री, प्रधानमन्त्री र सिडिओलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ र तुरुन्तै राजीनामा यो सरकारले दिनुपर्छ। र आज सोच्नु सकेको थिएन कि यो भ्रष्टाचार सरकारले यति साह्रो जेएनजेले प्रदर्शन गर्छ अथवा नेपाली युवाहरूले यति साह्रो आज सडकमा आएर प्रदर्शन गर्छन् र सरकार विरुद्ध यति साह्रो आज आन्दोलन उत्रिन्छन् र आन्दोलनमा भेला हुन्छन् भनेर सोचेको थिएन। यो सरकार आजको आन्दोलन र आजको विद्यार्थीको आन्दोलन देखेर आज डराएको छ र छक्क परेको छ र ऊ धेरै घरबराएको छ। र आजको यो आन्दोलन हेर्दाखेरि नेपालको र विश्वको पहिलो पटक, यो इतिहासमा पहिलो पटक भएको विद्यार्थी आन्दोलन हो र यो विद्यार्थी आन्दोलनले नेपाल सरकारलाई नै धेरै नै तर्साएको छ र नेपाल सरकार अब एमाले र काङ्ग्रेस नसुध्रिए यो एमाले र काङ्ग्रेस सकिन्छन् र सुध्रियो भने ठिकै छ, सुध्रिएन भने यिनीहरू सकिन्छन्। र आउँदो चुनावमा यो कसैले पनि एमाले र काङ्ग्रेसलाई भोट दिँदैन र यिनीहरू पत्ता साफ हुन्छन्, किनभने यिनीहरूले आफ्नो पेट मात्रै भर्ने र जनताको रोजीरोटी खोज्ने र जनताको बोल्ने अधिकार र स्वतन्त्रताको अधिकार, लेख्ने सुन्ने र सबै अधिकार यिनीहरूले कुण्ठित गरेको छ र रोजगारीको सिर्जना बढाउनु पर्ने ठाउँमा रोजगारीका कामहरू बन्द गरिदिएको छ र आफ्नो परिवारलाई मात्रै हेरेको कारणले यो सरकार धेरै नै फोहोरी र अथवा धेरै नै गिरेको सरकार छ। यो सरकार सुध्रेन भने 84मा यसको पत्ता साफ हुन्छ र नेपाली जनताले यसलाई ठिक ठेगान लाउँछन् र समयमा यो सरकारले बुझोस् र सिकोस् र चाँडै नै आफ्नो गल्ती सुधारोस् र जति पनि यो अहिले आज घटना भएको छ, मारिएका छन्, घाइते भएका छन्, तिनीहरूको चाँडै नै क्षतिपूर्ति दियोस् र अहिलेको सरकारले राजीनामा दियोस् र कानुनी कटघरामा आएर यिनीहरूलाई कारवाही होस् र यसरी नेपाली जनतालाई मार्न, गोली हान्न पाइँदैन र आफ्नो हित र अधिकारको निम्ति लड्ने जनताहरूलाई यसरी मार्न पाइँदैन, किनभने उनीहरूले नै जनतामाथि शोषण गर्ने, उनीहरूले नै जनतालाई बेरोजगार बनाउने र जनतालाई गरिब बनाउने अनि जनताले आवाज उठाउँदाखेरि जनतालाई नै गोली हानेर मार्ने, यो त सरासर गलत हो र कुकार्य हो र आजको दिन सरकारले कु गरेको दिन हो। त्यस कारणले गर्दाखेरि सरकारले चाँडोभन्दा चाँडो आफ्नो कामहरू सुधारेर राजीनामा दिएर मार्ग प्रशस्त गरेर र कानुनी जसले आदेश दियो जनतालाई मार्ने र जनतालाई कुट्ने, त्यस्तोलाई कारवाही चाँडो हुनुपर्छ र यो विश्व समुदायमा पनि यस्तो कुराहरू उठाउनुपर्छ।